गई प्रदेश प्रमुखको भूमिकामा अवस्था र व्यवस्था नजिकबाट बुझ्ने मौका पाएँ। अभाव, अपराध र अतिवादको चपेटामा पर्दै गएको प्रदेश नम्बर २ मा आम नागरिकहरूको सरकारमाथिको विश्वास र नेपाली हुनुमा गर्वको अनुभूति गराउने विशेष पहलकदमीको खाँचो देखियो। सीमा सुरक्षा, देशभक्ति, नागरिकता र भ्रष्टाचार जस्ता विषय सम्झौताका विषय होइनन् भन्ने कुरा प्रत्येक नागरिक र सरकारवालालाई प्रस्ट्याउँदै जान जरुरी छ। देशभक्तिको सवालमा प्रदेश नम्बर २ बलियो रहेको छ। जनघनत्वको आधारमा भौगोलिक समावेशीकरण र संरचनागत रङ्गभेदको सवालमा प्रदेश सरकार बेलामै गम्भीर हुन जरुरी छ। विभेदको विरुद्धमा लड्नेहरूले नै विभेदलाई नै निरन्तरता दिनु मेरो चिन्ताको विषय हो। प्रदेश प्रमुखको पद कुनै दलको हुँदैन, समग्र देशको हुन्छ। यसलाई दलीयताभन्दा माथि समभावमा आधारित समग्र राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो कार्य सम्पादन गरे। निजामती कर्मचारीहरूको कार्यशैली र क्षमतामाथि अविश्वास गर्नुपर्ने कुनै पनि कारण नरहेकोले मैले निजी सचिवालय राखिनँ। राज्यमा नियुक्त भएका प्रतिनिधिहरूले निजी सचिवालय राखिराख्दा राष्ट्रसेवक निजामती कर्मचारीहरूको मनोबलमा ह्रास आउने भएकोले राज्यकै अङ्ग निजामतीमाथि विश्वास गर्नुपर्छ। निजामतीको विकल्पमा वा निजामतीको मानमर्दन गर्ने गरी गठन गरिने निजी सचिवालय सैद्धान्तिक रूपमा राज्यकै दोहन हो। राज्यकै अङ्ग निजामतीमाथि विश्वास गरेर काम गर्दा पनि अब्बल काम गर्न सकिने कुरा प्रदेश नम्बर २ का प्रदेश प्रमुख कार्यालयका सम्पूर्ण कर्मचारीहरूले साबित गर्न सफल रहेकोले हरेक कर्मचारीलाई विशेष धन्यवाद दिन चाहन्छु। यसैगरी प्रदेश नम्बर २ को प्रदेश प्रमुखको रूपमा नियुक्त हुनुभएका माननीय हरिशंकर मिश्रजीको पूर्ण कार्यकालको सफलताको लागि शुभकामना समेत व्यक्त गर्दछु। अन्तमा मलाई प्रदेश प्रमुख जस्तो सम्मानित पदमा नियुक्त गर्नुहुने सम्माननीय राष्ट्रपतिज्यू, नियुक्तिका लागि सिफारिस गर्नुहुने तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यू तथा नेपाल सरकारप्रति म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। साथै प्रदेश प्रमुखको रूपमा कार्य गर्दा सहयोग गर्नुहुने प्रदेश नम्बर २ का प्रदेश सरकार, प्रदेश सभाका सदस्य, प्रदेश प्रमुख कार्यालयका सम्पूर्ण कर्मचारी, अन्य निजामती कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीहरू, नागरिक समाज र समस्त प्रदेशवासीमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु। सबल, सुन्दर, समृद्ध र साझा प्रदेश निर्माणमा मेरो भूमिका सदैव रहिरहनेछ। पदमुक्त भए पश्चात पदीय हैसियतले प्राप्त हुने राज्यको कुनै सुविधा नलिने घोषणा समेत गर्दछु। देशमा शान्ति सुरक्षाको अवस्था गम्भीर रहेको र मेरो निजी सुरक्षाभन्दा पनि जनताको सुरक्षा मेरो प्राथमिकताको विषय रहेकोले नेपाल सरकारद्वारा प्राप्त निजी सुरक्षाकर्मी आजकै मितिबाट फिर्ता पठाउने घोषणा समेत गर्दछु। प्रदेशवासीहरू, मिति 2077 11 7 गते शुक्रबार सम्माननीय राष्ट्रपतिज्यूबाट प्रदेश नम्बर २ को प्रमुखमा नियुक्त भई मैले प्रदेश प्रमुखको रूपमा जिम्मेवारी सम्हालेको तथ्य यहाँहरूलाई विदितै छ। प्रदेश प्रमुखको कार्यभार सम्हाले पश्चात नै मैले संविधान र कानुनले दिएको जिम्मेवारीलाई गम्भीरताका साथ पालन गर्दै आएको छु। नियुक्ति भई यस प्रदेशको पावन भूमिमा पाइला राख्ने बेलामा मैले शिरमा देश र मनमा मधेस राखी कार्य गर्नेछु भनी सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गरेको थिएँ। उक्त प्रतिबद्धतालाई म सदैव आत्मसात गरिरहनेछु। नेपालीहरू बीचको राष्ट्रिय एकता र सद्भावबाट मात्र हामी नेपाली जातिको उन्नति, प्रगति र समृद्धि सम्भव छ भन्ने तथ्यमा म सदैव स्पष्ट रहिआएको छु। गौरवपूर्ण इतिहासलाई बिर्सेर वा यसप्रति घृणाभाव फैलाएर उज्जवल भविष्य हुन सक्दैन र स्वाभिमान उठ्न सक्दैन भन्ने मेरो दृढ विश्वास रहिआएको छ। यसै विश्वासको जगमा उभिएर मैले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर प्रदेश प्रमुखको कार्यकक्षमा राखी कार्य आरम्भ गरेको थिएँ। मलाई थाहा थियो मेरो यो कार्य केही मानिसलाई मनपर्ने छैन भनेर। मलाई शङ्का थियो यही कारणले मलाई प्रतिगामीको बिला भिराइन सक्छ भनेर। तर पनि मैले यो आँट गरेँ, किनकि मलाई थाहा छ जतिसुकै बङ्ग्याउन खोजे पनि इतिहासलाई मेट्न सकिँदैन। मुलुकको पछिल्लो राजनीतिक परिवर्तनलाई आत्मसात गर्नुको अर्थ हाम्रा पूर्वज र उनीहरूले रचेको गौरवपूर्ण इतिहासलाई बिर्सने वा त्यसपछि घृणाभाव फैलाउनु भन्ने कदापि होइन। मैले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर राख्ने आँट गरेँ किनकि मलाई एकतामा विश्वास छ। राजनीतिक लाभ हानिको प्रतिस्पर्धामा समाजमा समभाव गुम्नु हुँदैन।
हाम्रो चेतना, विवेक, ज्ञानले समभाव सहितको साझा र उत्तम प्रदेश बनाउने अभ्यासलाई निरन्तरता दिनुपर्छ। प्रदेश प्रमुखको रूपमा रहँदा मैले आम नागरिकसँग नजिकमा रहेर सत्सङ्ग गर्ने अवसर पाएँ। कहिले स्कुले भाइ बहिनीहरूसँग कक्षा कोठामा छलफल गरेँ, कहिले खेतमा पसिना बगाइरहेका हाम्रा अन्नदाता श्रमजीवी किसानहरूसँग अन्तर्क्रिया गरेँ। त्यस्तै कहिले सडक दुर्घटनामा परी घाइते भएका नागरिकहरूको उपचारका लागि तत्परता देखाएँ। मैले गरेका उपयुक्त कार्यहरू मानवता र मेरा संस्कारमा आधारित थिए। नागरिकहरूसँग प्रत्यक्ष संवाद गर्नका लागि गरिएका आत्मीय प्रयासहरू थियो। राज्यको सार्वजनिक पदमा रहेका मानिसहरूले नागरिकसँग जति अन्तर्क्रिया गर्छन्, जति सामीप्यता राख्छन्, त्यति नै लोकतन्त्र बलियो हुन्छ। सार्वजनिक पदमा रहनुको मतलब नागरिकबाट टाढा हुनु, जमिनभन्दा माथि बसेको अनुभूति गर्नु वा नागरिक सर्वोच्चतालाई अवमूल्यन गर्नु होइन भन्ने मेरो मान्यता रहिआएको छ। आम नागरिकको भूमि, भावना र भविष्यसँग जोडिनु र तिनका संरक्षणमा अभिभावकको भूमिका निर्वाह गर्नु प्रदेश प्रमुखको मुख्य भूमिका हुनुपर्दछ। प्रदेशवासीहरूसँग गरिएका यस प्रकारका अन्तर्क्रियाले मेरो भोगाई र बुझाइको दायरा निकै फराकिलो बनेको मैले महसुस गरेको छु। देशभक्ति, सीमा सुरक्षा, नागरिकता र आत्मसम्मान सम्झौताका विषय होइनन् भन्ने कुरामा कसैले दुविधा राख्नुहुन्न। प्रदेश प्रमुखको रूपमा कार्य गर्दा समावेशिता र समानुपातिकताको सिद्धान्त अवलम्बन गराउन मैले आफ्नो तर्फबाट सक्दो प्रयास गरेँ। प्रदेश नम्बर २ को सामाजिक र जनसाङ्ख्यिक बनावट आफैमा विविधताले भरिपूर्ण छ। यस प्रदेशमा बहुसङ्ख्यक रूपमा मधेसी समुदायको बसोबास रहेको भए तापनि थारू, मुस्लिम, मारवाडी, दलित, जनजाति र गैर मधेसी अर्थात् पहाडी समुदायको समेत उल्लेख्य रूपमा उपस्थिति रहेको छ। फेरि मधेसी समुदाय आफैभित्र पनि विविधता रहेको छ। यो विविधताभित्र एकता खोज्नु हाम्रो दायित्व हो। एकता त्यति बेला मात्र मजबुत हुन सक्छ जति बेला यस प्रदेशमा रहेका सबै जाति, भाषाभाषी, लिङ्ग, वर्ग र समुदायको प्रदेश सरकार र तिनका निकायमा समानुपातिक र समावेशी तवरले अर्थपूर्ण सहभागिता रहन्छ। सङ्घीयता र समावेशिता स्थापित गर्नका लागि यस प्रदेशका सयौं सपुतहरूले आफ्नो अमूल्य जीवनको बलिदान दिएका छन्। हजारौं नागरिकहरू घाइते भएका छन् र भौतिक क्षति बेहोरेका छन्। कतिपय युवाहरू आज पनि गैरन्यायिक हिरासतमै छन्। तिनका परिवारका जीवनशैलीहरू पीडादायक छ। ती अमूल्य बलिदानीको जगमा निर्माण भएको सङ्घीयताको अभ्यास गर्ने क्रममा नै हामीले समावेशिता र समानुपातिकताको मर्मलाई आत्मसात गर्न सकेनौँ भने ती वीर शहीदहरूप्रति अपमान र अन्याय हुन जान्छ। सङ्घीय व्यवस्था भनेको व्यक्तिगत स्वार्थ, निजी मनोरञ्जन, भागभन्डा, लाभघाटा र दलीयकरण होइन। अभाव, अपराध र अतिवादको चपेटाबाट प्रदेश ग्रस्त हुँदै गएको कुरा बिर्सनुहुन्न। यसै वास्तविकतालाई आत्मसात गरी प्रदेश नम्बर २ को हरेक निकाय र प्रक्रियामा समावेशी समानुपातिको सिद्धान्त अवलम्बन गर्नुपर्छ भन्ने मान्यतामा अडिग रही मैले प्रदेश नम्बर २ को मुख्य मन्त्री परिषदमा प्रदेशको विविधता झल्किनुपर्छ भनी स्मरण पत्र लेखेको थिएँ। प्रदेश सरकार साझा र सुन्दर देखिनुपर्छ भनी माननीय मुख्यमन्त्रीजीलाई पटक पटक मौखिक र लिखित रूपमा स्मरण गराएको तथ्य समेत म सम्झिन्छु। मैले गरेको उक्त प्रयासले यस प्रदेशमा समावेशिता र समानुपातिकताको जग बसाल्न बल पुग्नुको साथै सङ्घीयतालाई संस्थागत गर्न सहयोग पुग्यो भने पनि मैले गरेको कार्यको अर्थ रहनेछ। पद र शक्ति सधैँ कोहीसँग रहिरहँदैन। मुख्य कुरा देश र जनताका लागि योगदान कति गर्न सकियो भन्ने कुरा हो। मैले प्रदेश प्रमुखको रूपमा रहँदा प्रदेश र प्रदेशवासीका लागि केही न केही योगदान गर्न सके भन्ने कुराको गर्व छ। तथापि यसको मूल्याङ्कन गर्ने जिम्मा तपाईहरू र प्रदेशवासीहरूको छ। प्रदेश प्रमुख पद कार्यकारी नभई सीमित भूमिका सहितको संवैधानिक पद हो। यद्यपि मैले उक्त भूमिकालाई निष्क्रिय होइन, रचनात्मक बनाउन सक्दो प्रयास गरेको छु। अन्त्यमा मलाई प्रदेश प्रमुख जस्तो सम्मानित पदमा नियुक्ति गर्नुहुने सम्माननीय राष्ट्रपतिज्यू, नियुक्तिका लागि सिफारिस गर्नुहुने तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यू तथा नेपाल सरकारप्रति म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। साथै प्रदेश प्रमुखको रूपमा कार्य गर्दा सहयोग गर्नुहुने प्रदेश नम्बर २ का प्रदेश सरकार, प्रदेश सभा सदस्य, प्रदेश प्रमुख कार्यालयका सम्पूर्ण कर्मचारी, अन्य निजामती कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीहरू, नागरिक समाज र अन्य प्रदेशवासीमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु। सबल, सुन्दर, समृद्ध र साझा प्रदेश निर्माणमा मेरो भूमिका सदैव रहिरहनेछ। पदमुक्त भए पश्चात पदीय हैसियतले प्राप्त कुनै राज्यको सुविधा नलिने घोषणा समेत गर्दछु। धन्यवाद।
ड्राइभ अपने करथिन की?
ई शीशा खोल लिया।
शीशा खोल देला।
चल हट जाइयो।
गाड़ी।